सासिब सागवा 44 च्याप्टर थोमोक सिगोङ। थोमोक यो पहिला सबभन्दा पहिला चाहिँ यो थोमोक भनेको के हो त? पूर्वाधार हैन, भू पूर्वाधार पनि भन्छ, भूमिगत तरिकाले बनाइने कुराहरू हुन्छ। अब यसमा थोमोकमा चाहिँ थोमोक है पूर्वाधार अथवा मान्छेहरूलाई हुन्छ नि त। पूर्वाधार भनेको के हो? पूर्वाधार भनेको जो मान्छेहरूलाई सेवा एक सुविधाहरू प्रदान गर्ने फेसिलिटीका कुराहरू हुन्। र तर यो थोमोकमा चाहिँ सिभिल इन्जिनियरिङ पर्छ हैन, यो भूमिगत तरिकाको यो भूनिर्माण कुराहरू पर्छ है। जस्तै अब भूमिमा बनाउने थोरो, हाइवे, छल्दो, छल्दो भनेको के हो? छिया छल भनेको रेल के अरे सबवे भन्छौँ होइन, छिया छल अनि दो भनेको थोरो, सबवे हिँड्ने बाटोलाई छल्दो भन्छ। मतलब ट्रेन पट्री, रेलको पट्री, रेलको पट्री। खेउर्याङ, मैले यो लास्ट उसमा च्याप्टरमा पनि भनेको थिएँ होला। खेउर्याङ भनेको ठुलो आकारको ठुलो साइजको पुलहरू। अब सानोतिनो पुललाई हारी भन्ने, त्यो ठुलो लार्ज स्तरको पुललाई चाहिँ खेउर्याङ, खेउर्याङ भयो। सडक, रेलको पट्री, ठुलो पुल, फनल, सुरुङ, फनल के टनल, सुरुङ, थेम, ड्याम, बाँध, ड्याम होइन, त्यो पानीको बाँधहरू, ड्याम। हाछन भन्छ, हाछन भनेको के हो? नदीहरू, खोला नालाहरू। अब यस्तो हो यो हाछन। अब हामीले यसको विषयमा पनि धेरै कुराहरू पढ्छौँ। हाछन अनि पछाडि अब यो खाङ, यिनीहरू। यो हाछन भनेको हाम्रो गाउँघरतिर निस्केर आउने पानीहरू हुन्छ नि, खोला खाल्साहरू के हो, त्यहाँको पानीलाई हाछन भन्छ। अनि यो हाछनहरू मिलेर खाङ बन्ने हो। खाङ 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 सबै धेरै नै खाङहरू मिलेर फादा बन्ने त हो होइन। सानोतिनो कहिलेकाहीँ अब जम्ने सानो माटो थुप्रिए पनि जम्दिने क्या होइन, पार हुन नसक्ने भनेपछि सानो स्तरको खोला हो। अब ठुलो स्तरको त नभनौँ होइन, ठुलो स्तरको त माटो सट्ट बगाइदिन्छ। सानो स्तरको खोलालाई हाछन भन्छ। अनि अलिक ठुलो यो हाछनहरू धेरै नै मिसियो भने के भन्छ? खाङ भन्छ। अनि यो खाङहरूबाट नै पछि समुद्रतिर जाने हो हाछन। अनि यो हाङमान, हाङमान भनेको के हो त? बन्दरगाह। हाङ भनेर हामीले पढेको छैनौँ, पहिला सुरुमा 3 च्याप्टर कि कता पनि पढ्या हो, पुसान हाङ, इन्छन हाङ भनेर पढ्या हो क्या। हाङ भनेको के हो? बन्दरगाह हो होइन। यो मान, हाङमान भन्छ बन्दरगाहलाई। अनि यो साङ्गासुदो, साङ्गासुदो यो पानीको लाइन हो होइन। त्यसमा पानी पनि फेरि दुई तरिकाको पानीहरू हुन्छ के। अब एउटा ढलको पानी निकालिन्छ, एउटा खाने पानी निकालिन्छ। भनेपछि यसमा शुद्ध र फोहोर पानी भन्ने हुन्छ है। यो साङ्गासुदो भनेको एउटा वाटर सप्लाई पनि हो, तर वाटर सप्लाईमा फेरि के पर्छ त? एउटा शुद्ध वाटर सप्लाई हुन्छ, एउटा वेस्टेज वाटर सप्लाई हुन्छ। तर वाटर सप्लाई भनेर बुझ्नु पर्यो होइन, साङ्गासुदो। ओके, छिबान खोङसा, छिबान भनेको कुनै पनि क्षेत्रहरूको खोङसा निर्माण आदिसँग जस्तै सिसल सुविधाहरूलाई निर्माण गर्ने काम खोमो खोङ सिगोङ होइन। सिगोङ भनेको चाहिँ यिनीहरू अब सडकहरू, रेलवेहरू, पुल, सुरुङ, बाँध, नदी, बन्दरगाह, खानेपानी र फोहोर पानीका प्रणालीहरू अनि भूनिर्माण काम आदिमा त्यो सामाजिक पूर्वाधार निर्माण कार्यलाई जनाउँछ। अब पूर्वाधार निर्माण भने पनि हुन्छ यसलाई है, पूर्वाधार निर्माण भने पनि हुन्छ। अब सिभिल इन्जिनियरिङ काम भने पनि हुन्छ। अब जे होस्, हामीहरू अब सिभिल इन्जिनियरिङ नपढे नि कोरियामा गएर सिभिल इन्जिनियरिङ पढ्न पाइयो यसमा जाने हो भने। ल जे होस्, यस च्याप्टरमा हामीले हाइवेको कुराहरू, हाइवे बनाउने सम्बन्धी कुरा पढ्दो रहेछौँ, रेलपट्री बनाउने सम्बन्धी, अब तपाईँको पुलहरू बनाउने सम्बन्धी, अनि टनलहरू बनाउने सम्बन्धी, ड्यामहरू बनाउने, अब पानीको विषयमा, यो खोला नालाहरूको विषयमा के कस्तो रहेछ होइन, यो अहिले यता पढौँ, पछि फेरि हामी अब जङ्गलतिर पनि पढ्नुपर्छ। ल यसरी मलाई भन्ने त लाठीमा। साङसु दोग्वान, ए यहाँबाट अब जानुहोस् है त। साङसु, साङसु दो वाटर सप्लाई, ग्वान, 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 फेग्वान, फेग्वान, अनि पछाडि होसु, फाइफु, फाइफु, अङ्ग्रेजीमा फाइफु पनि भने भइहाल्यो होइन। यिनीहरू सबै के हुन्? पाइपै हुन् क्या होइन। गुवान भनेको नि पाइप हो, फेक गुवान भनेको नि पाइप हो, होसु भनेको नि पाइप हो, फाइफु भनेको नि के हो त? पाइप हो। यी सबै पाइप। साङसु दोगुवान भनेको चाहिँ वाटर सप्लाई पाइप होइन, पानी सप्लाई गर्ने पाइप, यसरी बुझ्नु पर्यो। पानी सप्लाई गर्ने पाइपलाई सल्छी हाल्ते, सल्छी हाल्दा भनेको बिछ्याउनु अथवा हामीले सेट गर्नु। मोल छुई ह्यादोयो के को छुई, छुई भनेको के हो त? छुई भनेको के हो? सावधान, सावधान, होसियार, होसियार है नि त। छुई हेयादोयो होसियार हुनुपर्छ। ल, वाटर सप्लाई पाइप बिछ्याउने बेलामा अथवा पाइप राख्ने बेलामा के होसियार हुनुपर्छ अरे? अब यो भनेको नुसुगा फाल्सेङ्गाजी आन्दोरोग। नुसु भनेको के हो? नुसु आधा, नुसु भनेको लिकेज, लिकेज होइन। लिकेज देखा परेको नपर्ने गरी ख्वानुल पाइपलाई छाल राम्रोसँग एङ्गेल हेर्दो जोड्नुपर्छ। अब लिकेज देखा नहुने गरी अलिकति लुज टाइट गरियो भने चाहिँ के हुन्छ? पानीहरू लिकेज हुन्छ नि त। त्यस्तो लिकेज नहुने गरी, आइ नपर्ने गरी पाइपलाई राम्रोसँग जोड्नुपर्छ। ल, वाटर सप्लाई पाइपलाई बिच राख्ने बेलामा, सेट गर्ने बेलामा केमा होसियार हुनुपर्छ भन्दा लिकेज देखा नपर्ने गरी पाइपलाई राम्रोसँग जोड्नुपर्छ। साङसु दोगवान, यसको अहुई साङसु दोगवानको 깨끗한 물을 집이나 건물로 보내기 위해 상수 도관 भनेको सफा पानीलाई घर अथवा बिल्डिङतिर पठाउनको लागि सल्छियान जडान गरिएको खुन, खुन मुलथोङ, मुलथोङ भनेको मूल भनेको पानी, थोङ भनेको भाँडो के, पानीको भाँडो ठुलो खाले, ठुलो साइजको हुन्छ नि, जो मेन पानी सप्लाई गरेर के अरे पानी लिएर आउँछ, यत्रो यत्रो पाइप, यत्रो त होइन यत्रै हुन्छ, ल यत्रै हुन्छ, त्यत्रो सुक्यो यो ठुलै हुन्छ। त्यो पाइपलाई ख्वान भन्ने हो। यत्रो यत्रो पाइपलाई के भन्ने हो? होसुहरूतिर जाने कि भनाइमा अलिक फेक ग्वान र होसु भन्ने। ठुलो पाइप भनेको ग्वान हो कि होइन। मुलथोङ खाथोन खिन लामो फाइफु इम्निदा पाइप हो। सफा पानीलाई घर अथवा बिल्डिङतिर पठाउनको लागि सेट गरिएको ठुलो पानीको भाँडो जस्तै लामो पाइप हो। कहाँबाट कहाँसम्म पुऱ्याउनु पर्यो नि त होइन। मुम्बक ग्रामरमा अ आया गेसयो नु पर्ने भयो होइन, खाया गेसयो जानुपर्ने भयो, मगया गेसयो खानुपर्ने भयो, नु पर्ने भयो होइन, नु पर्ने भयो। अ आया गेसयो दोरोक ने गरी। ल यसको विषयमा हामी मजाले पढ्नेछौँ। दोरोक पनि अहुई शब्द अर्थमा के छ त? छुनसल खल्लेन अहुई, छुनसल आधा, छुनसल हादा भनेको के हो? यो हो जे पनि हो सफा गर्नु। अब यसमा सफा गर्नेमा धेरै कुराहरू सफा गर्ने हुन्छ, जस्तै अब खोला नाला सफा गर्नु, त्यहाँ जमेका माटोहरू लेदोहरू फाल्ने हुन्छ, ढल सफा गर्ने हुन्छ होइन, जो सफा गर्नु, जमेका चिजहरूलाई हटाएर सफा गर्ने हो है। अब एउटा खनेर सफा गर्ने हुन्छ, अर्को चाहिँ त्यहाँ जम्मा भएको कुराहरूलाई हटाएर हुन्छ। जस्तै अब मानिलिनुहोस् खनेर हटाउने हो भने फानेदा भन्छ, र जमेको कुराहरूलाई निकालेर हटाएर सफा गर्ने हो भने फनेदा भन्छ। हेर यहाँ थोरै फरक छ होइन, फानेदा र फनेदा भन्ने हुन्छ। यो फानेदा भनेको खनेर त्यो खनेर हटाउने हो भने यो फनेदा चाहिँ जम्मा भएको चिजलाई निकालेर हटाउने हो। त्यसरी सफा राख्नु, सफा गर्नु। जस्तै अब यसमा खोला सफा गर्नु भने पनि भयो, ढल सफा गर्नु भने पनि भयो होइन, त्यो सफा गर्नु, जम्या चिजहरूलाई त्यहाँबाट निकालेर हटाएर फालेर सफा गरिन्छ भने त्यसलाई छुन्सल आधा। त्यो सरसफाइ सम्बन्धितको काम हामीले शब्द अर्थहरू हामी हेर्छौँ। साङ्गा सुदो सिगोङ खलेन अहुई, साङ्गा सुदो भनेको तिनै अब वाटर सप्लाई रहेछन् होइन, पानीको सप्लाई गर्ने काम सम्बन्धीको शब्द अर्थ, पानी सप्लाई गर्ने काम सम्बन्धी शब्द अर्थ। हाङ्गुगे थेख्युमो कोरियाको ठुलो स्तरको सिभिल कामहरू भनेको यो पूर्वाधार निर्माणहरू, ठुला ठुला स्तरका पूर्वाधारहरू निर्माण, जस्तै ठुला ठुला पुलहरू बनाउने, ठुला ठुलाहरू हाइवेहरू बनाउने होइन, बिल्डिङहरू, अब त्यस्तै अब हुन्छ नि त विमानस्थलहरू, अनि पछाडि सबवे स्टेसनहरू, त्यस्ता ठुला ठुला स्तरका पूर्वाधारको निर्माण सम्बन्धी पढ्छौँ। कोरियाले के कस्ता गरेको छ हैन, ठुलो ठुलो कामहरू के गरेको छ, ल यिनीहरू पढ्छौँ। र अनि यहाँ हाक्सु मोक्ष सिकाइको उद्देश्य के छ? छुन्सल छागवे थे मुखको थेदाबाल सुइता। छुन्सल सरसफाइ, सरसफाइ भनेको यो छुन्सल भनेको जमेका चिजहरूलाई हटाएर सरसफाइ रहेछ है। हुन त सरसफाइ नै हो, तर कस्तो सरसफाइ? लेदोहरू जमेका चिजहरू हटाउने के हैन, त्यस्ता काम सम्बन्धित सोधेर जवाब दिन सकिन्छ। अनि साङ्गा सुदो सिगोङ ख्वाजङ्गे थे आराल सुइता। साङ्गा सुदो भनेको वाटर सप्लाई निर्माण प्रक्रियाको बारेमा कुराकानी गर्न पनि सकिन्छ। वाटर सप्लाई यो निर्माण प्रक्रियामा ल छुन्सल फल्ने नहुई। ल सुन्नुहोस् है, यो छुन्सल भनेको अब खोतल्ने, मतलब खोतल्ने भनेको के हो तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न? खोतल्ने भएको कुराहरूलाई त्यहाँको लेदोहरू निकालेर फाल्नुलाई खोतल्नु भन्छ क्या हैन। सुरो, सु भनेको पानी हो है, सु भने पानी हो, यो बुझ्ने। मूल पनि पानी हो, सु पनि पानी हो। जस्तै हजुरहरूलाई पनि थाहा छ, यो नेङ सु भन्छ नि, चिसो पानी हो, नेङसु चिसो पानी। अनि पछाडि छाङसु नर्मल पानी, अनि पछाडि यो हाम्रो नर्मल पानीलाई छाङसु भन्छ। अनि ओन्सु तातो पानी, चिसो पानी, नर्मल पानी, तातो पानी। सु भने पानी भाइ, सु भने पानी होइन, बुझ्छौ। रो, रो भनेको के हो? थोरो, थोरो, थोरो भनेपछि सु भनेको पानी, रो भनेको बाटो, मतलब सु पानीको बाटो। पानीको बाटोलाई के भन्छौँ हामीले? पानीको बाटो बनाइया हुन्छ नहर, कुलो, अरू के भन्छ? यति नै हो। नहर भने नि भन, कुलो भने नि भन, पानीको मार्ग। हाङ्गु, अघि मैले भनिहालेँ, हाङ भनेको के रहेछ? बन्दरगाह, हाङ्गु बन्दरगाह। हाछन यो नदीहरू, दुङ्गे आदिको फादागोल, फादा जमिन के अरे भुइँलाई फाने खनेर खिफिरोल गहिरो थ हा गना अझै गराउने वा छाङ्गे मुरुल छेगा हानन छागप, यो अवरोध, छाङ्गे मूल भनेको अवरोध पानीलाई हटाउने, अवरोध चिजहरूलाई हटाउने के हैन। छाङ्गे मूल भनेको अवरोध वस्तुहरू जसले बाधा पुर्याइरहेछ, त्यसको मार्गमा बाधा आइरहेछ, ती अवरोध वस्तुहरूलाई के गर्ने? छेगा हानुन भनेको हटाउने, हटाउने काम हो। सुन्नुहोस् है, अब फेरि एकचोटि सुरो, हाङ्गु, हाछन आदिको भुइँलाई खन्ने हो। त्यसमा यो ढलमा, ढल भन्छ कुलोमा, अनि पछाडि तपाईँको बन्दरगाहहरूमा अनि नदीहरूमा त्यहाँ चाहिँ अब अवरोध गर्ने चिजहरू के के छन् त्यसलाई चाहिँ निकालेर फाल्नु नै के हो त? छुन्सल हो, छुन्सल आधा हो है। ल अब यहाँनिर सुन्नु होला, हुक माटो, थोसा पनि माटो। तर यहाँ के हुन्छ भने यो हुक भनेको जस्तो हाम्रो बारीमा हुन्छ नि माटो, उब्रा हो नर्मल माटो, त्यो अब उब्जनी भएको माटो नर्मल माटो। तर थोसा भनेको त्यसमा चाहिँ बालुवा मिश्रित माटो हुन्छ। पलौटे हो कि कलौटे? पलौटे, पलौटे। प कि क? प, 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 ए ब हो, बल्ल आज यसको बारेमा जाने। बलौटे, सरी बलौटे। ल यो चाहिँ भनेको इट्टा बनाउँदाखेरि प्रयोग गरिने माटोलाई थोसा भन्छ। प्रायः यसो यसबाट थोसाबाट इट्टा नै बनाउँछन्, हुन त जे पनि गराउँछन्। यो के हो भने कहिलेकाहीँ हजुरहरूले देख्नुभयो होला नि, त्यो बगाएर लिएर आएको कि लेदोहरू होइन, त्यो पहिरो जाँदाखेरि कस्तो माटो आउँछ? त्यो थोसा आउँछ, थोसा, नर्मल माटो आउँदैन नि। त्यसैमा कङ्क्रिटहरू अथवा त्यो ढुङ्गाका कणहरू पनि मिसिएर आएको हुन्छ है, त्यो ढुङ्गा कणहरू, बालुवाका कणहरू हो, त्यस्तो मिसिएको माटो हो थोसा। छिपछनमूल, छिपछनमूल भनेको अवरोध चिजहरू, अवरोध वस्तुहरू होइन। अब जस्तै मानिलिउँ तपाईँको यहाँ अवरोध गर्ने चिजहरू के, पानीमा पनि अवरोध गर्ने यिनीहरू छन् नि त, रोकेका अवरोध चिजहरू। सुरो, सु भने पानी, रो भनेको थोरो बाटो, मतलब पानीको बाटो, नहर, कुलो है, कुलो। छुन्सल आधा सफा गर्नु, हटाउनु, त्यो निकालेर हटाउनु, अब पानीबाट अवरोध चिजहरूलाई निकालेर फाल्नु है। छुन्सल आधा भने के रहेछ?
अग्लो चिजहरूलाई निकालेर फाल्नु। साइदा थुप्रनु हो। अब हेरे जस्तो थाहा छ होला नि, यो खोलाहरूमा हेरे जस्तो यस्तो माटो थुप्रिएर राखेको हुन्छ हैन। अब यो साइदा थुप्रिनु हेरी यही नै के हो त? थोसा हो। फनेदा, फनेदा जमेको चिज निकाल्नु हो। फानेदा र फनेदा, म यसको अघि देखाउँछु। पहिला यो फनेदा पनि हुन्छ र फानेदा पनि हुन्छ हैन र। यो के चाहिँ फरक छ भने म यहाँ देखाएँ, ल सुन्नु है। फानेदा, फानेदा भनेको ताङ इना अत्तन गसुल खिफी फास आने इन्नुन गसुल कनेदा है त। फानेदा भनेको जमिन अथवा कुनै पनि चिजलाई गहिरो खनेर, मतलब खनेर त्यो आएको चिजलाई निकालेर फाल्नु चाहिँ फानेदा, खनेर फाल्नु, खनेर निकाल्नु। जस्तै अब बाटोहरू खन्दाखेरि बाटोहरू खन्यो अनि त्यसको माटोलाई के गरिन्छ, फालिन्छ, साइड गरिन्छ नि त। हो त्यो खनेर अनि साइड गर्नेलाई फानेदा। फनेदा भनेको थाम्ग्यो इन्नुन गत, थाम्गिदा भनेको के हो त? थाम्दाबाट थाम्गिदा। थाम्दा आफूले जम्मा गर्नुलाई थाम्दा भन्छ, अन्य माध्यमबाट जम्मा भएको चिजलाई के भन्छ? थाम्ग्यो इन्नुन भन्छ। जम्मा भएको चिजलाई जस्तै माटो, पानी आदि, जस्तै एउटा भाँडा के अरे फोहोर ट्याङ्कीमा फोहोर पानी जम्मा भएको छ, त्यसलाई चाहिँ निकालेर उभाएर फाल्नु पर्यो। निकालेर फाल्नु पर्यो भने के भन्नु पर्यो त्यसलाई? अब फनेदा भन्नु पर्यो, फानेदा भएन। फानेदा खनेर निकालेर फाल्ने हो। अनि यो फनेदा भनेको त्यहाँ जम्मा भएको चिजलाई निकालेर फाल्ने। अब माटो, पानी आदिलाई फस भनेको निकालेर फाकुरो कनेदा बाहिरतिर निकाल्नु है। खनेर निकाल्ने र जम्मा भएको चिजलाई निकाल्ने, यसरी बुझ्नु होला। खनेर निकाल्ने, जम्मा भएको चिजलाई निकाल्ने है। फादाबाट फानेदा, अनि यो फनेदा, यसपछि हेरौँ फनेदा भयो। छेका आधा हटाउनु, छेका आधा भनेको हटाउनु होइन हो। अनि कुरनेदा खोर्सनु, खोर्सनु बुझ्छौ, खोर्सनु कोट्याउनु। थोसारुल छरियादा, त्यो थोसा बलौटे माटोलाई के गर्नु रहेछ? व्यवस्थापन गर्नु। अब यी यस्ता यस्ता जम्मा भएकाहरूलाई निकाल्यो, यो खुलछाक्कीले निकाल्यो अनि पछाडि व्यवस्थापन गर्यो। पारा थुरिदा, पारा थुरिदा भनेको पानी तान्नु। अनि हुबी बाधा, हुबी बाधा भनेको सोच्नु, चुस्नु, यसरी यसरी चुस्नुलाई पनि हुबी बाधा भन्छ। हो हो किरोल हुहु बाधा पनि भन्छ कि कहिलेकाहीँ। हो हो के जस्तो मानिलिनुहोस् तपाईँको पौडी खेल्दाखेरि कोही मान्छेहरू डुब्या हुन्छ नि, त्यसलाई बाहिर निकालेर पेट अचाउने, अनि पछाडि यहाँ मुखा चुसिन्छ है, सास तानिन्छ है, हो त्यसलाई पनि के भन्छ? हुबी बाधा भन्छ होइन। होहोपकी, होहोपकी भनेको श्वास प्रश्वासन, हुबी बाधा भनेको तान्नु, चुस्नु। होहोपकी रुल हुबु बाधा, हुबी बाधा। पारा थुरिदा पानी तान्नु, हुबी बाधा सोच्नु अथवा त्यसले के गर्छ, चुस्दैन, त्यो मोटरले चुसेर यता ल्याएर फाल्छ त, बुझ न, सोच्नु चुस्नु त्यो कुरा एउटै हो क्या। पानी तान्नु जे होस्, यो दुइटैको अर्थ के हो? पानी तान्नु, नर्मल भाषामा पानी तान्नु। अब यसलाई पानी तानेर यहाँ सुकाउँदैछ कि, मतलब पानी हटाउँदैछ। पारा थुरिँदा यो पानी निकाल्नु, हुबी बाधा चुस्नु पनि हुन्छ। मुरुल पुरिँदा पानी छर्नु भइहाल्यो। मुरुल पेदा, अब यहाँबाट निकाल्यो, यहाँबाट फाल्यो, पेदा निकालेर फाल्यो। ए यता त नरहेछ, ल छ त कुनै गाह्रो छैन नि। ल पहिला यहाँबाट जाउँ। हाछन्, सानोतिनो खोला है। अब फेरि यो खाङ जस्तै खोला नसम्झिने है, खाङभन्दा नदीभन्दा के हुन्छ? सानो हुन्छ। खरे खोला, के भन्ने? खरे खोला होइन। खो हाप, खो भनेको उच्च, आप भनेको आवश्यक, प्रेसर, उच्च प्रेसर, उच्च प्रेसर होइन, उच्च प्रेसर है। खो आप भनेको के रहेछ? उच्च प्रेसर। यो जानिराख पछि धेरै टच हुन्छ यो शब्द। खो आप, खो आप भनेको उच्च प्रेसर। होसो पाइप, होसो पाइप भइहाल्यो। ताक्ता गादा कडा हुनु। मिरुदा, यो एउटा मिरुदा भनेको के हुन्छ भने धकेलो त भयो, अर्को टाइमिङमा पनि जान्छ क्या, समयमा। मिरुदा भनेको समयमा फेरि पोस्टपोन गर्नु भन्ने जान्छ। यङ्गी आधा, यङ्गी आधा मिरुदा भनेको कस्तो हो भने म बुझाउँछु। यङ्गी आधा मिरुदा भनेको पोस्टपोन गर्नु अथवा समय पछिलाई सार्नु, समय पछिलाई सार्नु। जस्तो अब हामीले आज 2 बजे भेट्ने भन्ने एउटा बाचा थियो, तर म 2 बजे वास्तवमा बिजी भएँ र मैले के भने भने यार म 2 बजे लास्टै बिजी भएँ, यो 4 बजीतिर भेटौँ न, भेट्ने प्रोग्राम 4 बजीतिर गरौँ न भन्यो भने त्यो के भयो, टाइम पोस्टपोन गरियो नि त, टाइम धकेलियो क्या, टाइम सार्नु है, समय सार्नु, समय सार्नु भन्ने हुन्छ मिरुदा र यङ्गी आधा पोस्टपोन गर्नु। बुझ्यौ भन्न खोजेको? त्यो डेटिङ टाइम चेन्ज भयो जस्तो, चेन्ज भएको भइ गर्छ नि त होइन भाइ? त्यही त नि। खुयक, खुयक छियक होइन, छुबेन क्षेत्रहरू, क्षेत्र छुई क्षेत्र। नानुदा, नानुदा भनेको के त? बाँड्नु भनेको, बाँड्नु भनेको कस्तो हुन्छ भने अब केही कुराहरू विभाजन गर्नु, जस्तै अब काममा विभाजन गर्नु, वस्तु विभाजन गर्नु, काम विभाजन गर्नुलाई नानुदा भन्छ। हजुरले यतापट्टिको यो काम गर्दै गर्नुहोस्, म यतापट्टिको यो काम गर्छु, यो पनि काममा पनि के भयो, नानुदा भयो क्या, विभाजन गरिएको, बाँड्नु। यो छुमुन अर्डर र्याङ मात्रा, अर्डर गरेको मात्रा मतलब अब कति आयो, 15 प्लेट चाउमिन आयो भने त्यो के भयो, छुमुन र्याङ भयो। हुरुदा बहनु बग्नु होइन त, बग्नु अब त्यो तरल पदार्थहरू बग्नु। अनि हुल्लिँदा हो, हुल्लिँदा भनेको, अनि हुरुदा, हुरिँदा बादल लाग्नु, हुरिँदा फेरि बादल लाग्नु, हुरिँदा। हुल्लिँदा पनि बहनु, यसैबाट हुल्लिँदा बनाउँछ, हुरुदाबाट हुल्लिँदा बग्नु नै हो। अब कहिले हुरुदा भन्छ, कहिले हुल्लिँदा पनि भन्छ, हुल्ली होइन। अस, असको विषयमा मैले पहिला पनि भने, अस प्लस इदोङ थोङ्सा, इदोङ थोङ्सा भयो भने कृपया भन्ने, अस प्लस भबरू भयो भने छिटो भन्ने, यो भनिएन हामीले। अस प्लस इदोङ थोङ्सा खादा ओदा भयो भने चाहिँ कृपया भन्ने, कृपया भन्ने, मतलब अस ओसेय कृपया आउनुहोस्, अस खासेय कृपया जानुहोस्, अस हाँसेय होइन छिटो गर्नुहोस्, हाँसेयो हाँसेयो भ भयो भने असको पछाडि भ भयो भने छिटो भन्ने है त। थुदोङमान त्यो अवधि, खुदुरप्ता नरम हुनु, फम्फु पम, खुत्ता अल्दा होइन, यो नोक्ता नोक्खिदा, नोक्ताबाट नोक्खिदा भन्छ है, नोक्ताबाट नोक्खिदा भन्ने हुन्छ, पग्लनु पगाली भन्ने हुन्छ। खुत्ता अल्दा जम्नु, नोक्ता अथवा नोक्खिदा, यसको मेन भर्ब चाहिँ नोक्ता हो। सरी लेखाइ मिस्टेक भयो, नोक्ता यसको मेन भर्ब है, नोक्खिदा नोक्ता पग्लनु। ल यहाँ अलिकति फेरि औ हेरौँ त। खोसा भनेको के रहेछ? हुक्वा मोरेगा सकिन गसुरो छुरो खोङसाना छायन ह्यनसाङरो इदोङ आगना साइनुन छेर्यो। हुक माटो मोरे बालुवा, माटो र बालुवा सकिन भनेको मिसिएको कुरा, प्रायसो खोङसा निर्माण अथवा छायन ह्यनसाङ भनेको के त नेचुरल तरिकाले प्राकृतिक तरिकाले, इदोङ आगना सर्ने यताउता सर्ने वा साइनुन छेर्यो भनेको के त थुप्रने, खोलाले पनि पानी के अरे माटो बगाएर ल्याएर एउटा किनारातिर थुपारिदिन्छ नि त, त्यो नेचुरल तरिकाले थुपार्ने। सुरो नहर कुलो कुलो, मुरुल हुरुदोरोक पानी बहने गरी मान्दुन खिरिना थोङ्रो अब बनाइएको बाटो अथवा त्यो नहर ढल ढल जस्तो। नोङ्गब्योङ कृषि जन्य प्रयोग, कृषिमा बढी युज हुन्छ है। अनि यो फेसुङ योग, यो फेसुङ भनेको निकास, यो पानीहरू निकास गर्नु पर्यो, कतै कटाएर हटाउ फाल्नु पर्यो के होइन। अनि उन्सोङयोङ, उन्सोङयोङ भनेको नि यातायातको साधनको जस्तै आवत जावत गर्ने हुन्छ नि त, हो त्यो। अब सानोतिनो बोटहरू चलाउनलाई के ठुल्ठुलो नहर बनाएर सानोतिनो बोट चलाउँछन् कोरियामा आदि विभिन्न उद्देश्यद्वारा प्रयोग गरिन्छ। ल फेसु, यो फेसु भनेको के हो त? फेसु भनेको ढल होइन, पानी निकासा गर्ने कि। अर्को फेरि फेसु भन्यो भने फेरि फोहोर पानीको ढल हुन्छ, फेसु। ल जे होस्, फनेदा जमेको चिजलाई निकालेर फाल्नुलाई के भन्दो रहेछ? फनेदा। छेको आधा हटाउने, पाराथुरिदा पानी सोच्ने, पानी तान्ने, पुरिदा छर्किने। ओके, अब यहाँ के भन्यो भने छिमछन मोरी मानुन्दे, छिमछल मूल भनेको जमेका वस्तुहरू होइन, जस्तै अब नदीमा जमेका वस्तुहरू हुन्छन्, तपाईँको ट्याङ्कीको तल पनि जमेर बसेका वस्तुहरू हुन सक्छन्, जे पनि हुन सक्छन्। यो बाधा गर्ने चिज अथवा जमेको चिजहरू मानुन्दे धेरै भएकोले अतकै हल्कायो। कसो गरौँ? सबभन्दा पहिला हुबिप होसुरो, हुबिप होसु भनेको पानी तान्ने पाइप, पानी सोच्ने पाइप, पानी तान्ने पाइपद्वारा पारा थुरिप सिधा पानीलाई सोच्छौँ होइन। पारा थुरिप्ता भनेको, थुरिता भनेको के रहेछ? पानी सोच्ने। ल अब यहाँनिर जाउँ है त। एक नम्बरले के भनेको छ? हा छने, हाछन भनेको त्यही मैले भनिहालेँ, सानोतिनो खोला, खरे खोला। त्यस खरे खोलामा सुफुल, यो सुफुल भनेको चाहिँ अब झाडीहरू भन्छ है, सुफुल होइन। सुफुल भनेको के रहेछ? सु भनेको पानी, फुल भनेको घाँसहरू के, पानीमा घाँस, मतलब पानीको घाँस भन्नाले झाडीहरू नै भनौँ न होइन। सु भने पानी, फुल भने घाँस है, पानीमा रहेको घाँस, त्यसलाई के भन्ने? झाडी। जङ्गलको झाडी होइन फेरि, पानीको झाडी। झाडी धेरैतिर तरिकाका हुन्छन्, यो चाहिँ पानीमा रहेको झाडी हो, लास्टै छ झाडी। हाछन् त्यो खोलामा त्यो सुफुल भनेको झाडी मानुन्दे धेरै भएकोले अतोके हल्कायो, कसो गरौँ? सुफुरुल त्यसलाई चाहिँ के गर्नु पर्यो? छेग हापसिधा हटाउँ, धेरै छ भने हटाउँ, सिधा कुरा होइन, धेरै भयो हटाउँ। हाछन फादागी ताकता खान्दे, अब त्यो खोलाको जुन सतह छ, खरे खोलाको सतह छ, त्यो कडा भएकोले अत्तकै हल्कायो, कसो गरौँ रे? खोहा उच्च प्रेसरको पाइपद्वारा मुरुल पुरिसे हो, पुरिपसिधा, पुरिपसिधा, मुरुल पुरिपसिधा। अब ए यहाँ तपाईँलाई कहिलेकाहीँ झुक्क्याउन सक्छ, पढ्दाखेरि त आउँछ कि इक्जाममा झुक्क्याउन सक्छ। यो दुईटा पाइप हेर्नुहोस् त, दुईटा पाइप भने दुईटा फरक शब्द लाउनुपर्छ, याद गर्नु होला, परीक्षामा झुक्काउने यस्तैले हो। ल, खोहा भोसु भनेको उच्च प्रेसरको पाइप, हाई प्रेसरको पाइपले चाहिँ के गर्ने रहेछ? पानीलाई छर्किने रहेछ। भने हुबी भोसुबाट के गर्ने रहेछ? पानीलाई सोच्ने रहेछ। यो दुईटा शब्द याद गर्नु पर्यो है। मतलब होहाप होसु, खोहाप होसु भनेको उच्च प्रेसरको पाइपले चाहिँ मुरुल पुरिदा, यो याद गर्नु होला, यो देख्दा यस्तो फिस्टे छ तर कडा हुन्छ, यस्तै इक्जामको बेला कडा हुन्छ क्या। अनि यो मुरुल पाराथुरिदा, भोलि गएर सम्झने दिन आउँछ फेरि, फुरुल पाराथुरिदा। ल हेऱ्यो, खोहाप र हुबी होसु, खोहाप होसु हुबी होसु, याद गर्नु होला है, खोहाप होसु हुबी होसु। अब यो याद मजाले याद गर्ने के, खोहाप होसी मतलब उच्च प्रेसरको पाइप छ भने चाहिँ पानी छर्किने, अनि हुबी भनेको सोच्ने पानी के अरे पाइप भनेको छ, हुबी भनेको सोच्नु, होसु पाइप, सोच्ने पाइप, सोच्ने पाइप, हुबी बोसु, हुबी बोसु, हुबी बोसु पाराथुरिदा, हुबी बोसु पाराथुरिदा, खोवा बोसु मुरुल पुरिदा। यो याद गर्नु पर्यो क्या यसरी, खो आप पुरिदा, हुबी पाराथुरिदा है। त्यहाँ पाइप चाहिँ कुन चाहिँ पाइप, कस्तो तरिकाको पाइप भनेको छ त्यसलाई केयर गर्ने।
भोलि गएर पुरिप सिधा, पाराथोरिप सिधा, छेको हाफ सिधा, यस्ता यस्ता अप्सन राखेर त आउने हो नि। तपाईँलाई झुक्काउनु त छ नि हेर होइन, फेल गराउनु त हो इपिएसको काम। कहाँबाट चान्स पाऊँ भनेर बस्छ क्या। हाछन फादागे, हाछन फादा भनेको त त्यही समुद्रको ए के सरी खोलाको तल सतहमा थोसाका मानि सायनन्दे, थोसा भनेको त्यही बलौटे माटो धेरै जम्मा भएकोले अतके हल्कायो, कसो गरौँ? थोसारुल, थोसालाई के गर्नु पर्यो? जम्या चिजलाई के गर्नु पर्यो त? त्यसलाई चाहिँ निकालेर, जम्या चिजलाई निकालेर फाल्नुलाई के भन्दो रहेछ? फनेदा। फनेदाबाट के भयो? फनेपसिदा, फनेपसिदा, फनेपसिदा होइन। ल ओके, बुझेछ हौ। मैले यसलाई चाहिँ बिस्तारै जान्छु यसलाई। यो अ आया गेसयो भन्ने यो मेरा बाबै भन्ने केही कुरा होइन, त्यस्तो कसैसँग कम्पेरिजन आउने होइन, प्यासेजहरूमा बढी आउँछ, कन्भर्सेसनमा बढी आउँछ, त्यही भएर त्यो कम्पेरिजनमा नआउने भएको कारणले गर्दा मैले त्यसलाई छुट्टै भनिनँ। अब यो हामीले, तपाईँले, मैले अथवा कसैले पनि, कुनै पनि व्यक्तिले अब म यस्तो गर्छु, यस्तो गर्नुपर्ने भयो भनेर कामको बारेमा सोच्या हुन्छ नि, ल यार ओहो 7 बज्न लागेछ, म त जानुपर्ने भयो भन्ने यस्तो हुन्छ नि, सोच्या कुरा क्या, केही गर्नुपर्ने भन्ने विषयबारे सोच गराउँदाखेरि अ आया गेसयो लगाउँछ क्या। कुनै पनि व्यक्तिले अथवा कसैले केही कार्य गर्ने सोच वा योजना बनाउँदा प्रयोग है। यसलाई कपीमा लेख्नु पर्दैन, किताबमा एउटा साइडमा यस्तो नेपालीमा लेख्दै हुन्छ, मेरा बाबै भन्ने छैन कि कन्भर्सेसनमा बढी आउँछ क्या भाइहरू, त्यो फिनखानहरूमा भन्दा पनि कन्भर्सेसनमा बढी आउँछ। नुपर्ने भयो होइन, जानुपर्ने भयो, अब गर्नुपर्ने भयो होइन, नु पर्ने भयो, यसलाई के भन्ने? नु पर्ने भयो। योजना गरे हुन्छ है कुनै पनि कामको बारेमा, ल यस्तो गर्नुपर्ने भयो यार आज होइन, ओहो आज त बजार जानुपर्ने भयो, घरमा केही सामान नरहेछ, त्यो भन्न पनि मिल्यो। जसरी आफूले आफ्नो योजना गर्ने कि यस्तो गर्नु पर्यो भनेर आफ्नो कामको योजना बनाउँदा पनि पाइयो। अ आया गेसय चाहिँ क्रिया विशेषणमा फुच्छ टाँसेर मारानुन सारामे सेङ्गागोल, अब कुराकानी गर्ने मान्छेको के रहेछ त सोचलाई खुन गरो त्यही अनुसार, त्यस्तै अनुसार साङवाङ भनेको अवस्था, अतक्के थोया हालगत रागो कस्तो गर्नु पर्यो भन्ने कुरालाई के गर्ने छुच्चो कामुल नाथानेन्दा अनुमान गर्ने। अब मैले के गर्नु पर्यो भन्ने विषयमा मैले तपाईँसँग बोल्नु पर्यो। ल 7 बजिसक्यो, म त जानुपर्ने भयो होइन, नुपर्ने भयो, त्यही त हो कुरा। तर यो फेरि पनि भने मैले यो केमा आउँछ? कन्भर्सेसनमा बढी आउँछ है। फिनखानहरू भन्दा नि प्यासेज र कन्भर्सेसन, अथवा म्याक्सिमम् त कन्भर्सेसनमा हो। अब यो अ आ देख्ने बित्तिकै हजुरले त यसलाई सकिहाल्नुहुन्छ। तपाईँले शब्द अथवा विशेषण जे पनि कुराहरूलाई विशेष के अरे इन्फर्मल पार्नुहुन्छ, पछाडिको यो हटाएर गेसय थप्नुहुन्छ। पहिला इन्फर्मल पार्ने, पछाडिको यो हटाएर गेसय थप्ने होइन, या गेसय, या गेसय थप्ने। 작업장에 냄새가 좀 심해서 창문을 열어야겠어요. कार्यस्थलमा गन्ध अलिकति कडा भएर झ्याल खोल्नु पर्ने भयो हैन, त्यो सोच योजना बनायो कि अब उसले गएर पछि गएर खोल्छ। युसुपुसी 콘크리트 타설 전에 철근을 결속해야겠어요. युसुपुजी कङ्क्रिट खनाउने कामभन्दा अगाडि रडलाई खेल्सोक हेयागेसयो। खेल्सोक आदाने के रहेछ? रड कस्नु पर्ने भयो। नेल सेबेके छुलगुन हेयादयो। भोलि बिहानै सबेरै काममा जानुपर्छ। खुरेयो हो र ओनुल इल्चिक छाया गेन्नै हो। आज चाहिँ चाँडै सुत्नुपर्ने भयो नि, गर्नुपर्ने भयो। यो त्यस्तो केही छैन, मिनिङ जस्तै तरिकाले सिक्यो हुन्छ यसलाई। कन्भर्सेसनमा आउँदाखेरि गेस चाहियो भने ए गर्नुपर्ने भयो भने सोच बनाएर चाहिँ भन्ने।
फेरि यसमा हेरे त गर्दाखेरि मिनिङ बढी याद हुन्छ कि यस्ता अभ्यासहरू गर्नाले। फनेदा जम्या चिजहरू हटाउनु। मिरुदा अघि हामीले कुरा गऱ्यौँ, एङ्गियादा मिरुदा पोस्टपोन गर्नु, कहाँ अथवा समयपछि सार्नु। मिरुदा एउटा धकेल्नु पनि भयो है, एउटा धकेल्नु त अब छँदैछ। अर्को चाहिँ के भन्छ, समयलाई पछि सार्नु हैन, समय पछि सार्नु, पुरिँदा छर्नु, अनि छागबादा काम गर्नु। छुन्सल ह्या थोइल घोसी चोम नल्बयो। छुन्सल ह्या थोइल गोत भनेको सफा गर्नुपर्ने, हटाउनु पर्ने, सरसफाइ गर्नुपर्ने के। मानौ यो छुन्सल आधा भनेको अब चाहिँ हामीहरूले के बुझ्नु पर्यो त भन्दा तिनै अब खोलाहरू, नहरहरू यिनीहरू सफा गर्ने, ढलहरू सफा गर्नेलाई छुन्सल आधा भन्ने रहेछ भनेर बुझ्ने। खोला, कुलो, ढल इत्यादिलाई सफा गर्नु छुन्सल आधा। सफा गर्नुपर्ने कुरा ठाउँ चाहिँ अलिकति के रहेछ त, नलबयो फराकिलो रहेछ। खुरम त्यसो भए खुयगुल नानुअस, त्यसो भए क्षेत्र विभाजन गरेर बाँडेर, क्षेत्र बाँडेर छागब हेया गेसयो काम गर्नुपर्ने भयो, उसको सोच हो क्या होइन। त्यसो भए हामीले के गर्नु पर्यो, क्षेत्र बाँडेर काम गर्नु पर्ने भयो। होसु हो, यो होसु भनेको के हो त फेरि होइन, यो होसु भनेको ताल होइन र। अर्को बिना टियोलाई यस्तो होसु बल्ल पाइप। होसु फादागे भनेको तालको भुइँमा छिन्जल मुरी मानी सायद नै हो। छिन्जल मुरी मानी सायद नै हो। छिन्जल मूल भनेको अब थुप्रिएको चिजहरू बढी रहेछ हैन। छिन्जल मूल भनेको जमेर बसेका चिजहरू, थुप्रिएर रहेका चिजहरू मानी थुप्रिया रहेछन्, त्यस्ता वस्तुहरू धेरै थुप्रिया रहेछन्। खुलछाकिरो, खुलछाकीद्वारा त्यस्ता छिन्जल मूललाई के गर्नु पर्यो, त्यो जमेर रहेका चिजहरूलाई फनेया गेसयो, फनेदा निकालेर फाल्नु होइन त, फनेया फनेदा। कनेदा भनेको के नि फेरि कनेदा कसरी निकाल्नु? के यो कनेदा? झिक्नु निकाल्नु, झिक्नु निकाल्नु। अब यसलाई के हो त फेरि कनेदा भनेको, जस्तै एटिएमबाट तपाईँले पैसा निकाल्नु भयो भने त्यहाँबाट फुत्त आउँछ नि, अब त्यसलाई तानेर लिनुहुन्छ नि, त्यो भित्रबाट आएको चिजलाई निकालिन्छ नि, त्यसलाई कनेदा भन्छ क्या। अनि त्यो छादोङ फानमेगीबाट मतलब auto vending machine, auto sale मेसिनबाट तपाईँले कुनै पनि सामानहरू किन्नुभयो भने त्यो सामान तलतिर खस्छ, त्यो एउटा भित्रै मेसिनको भित्रै, अनि हात घुसारेर तान्ने हो, त्यसलाई के भन्छ कनेदा। अनि खुद्रा पैसाहरू पनि त्यसरी नै हात घुसाएर तान्ने हो, त्यसलाई के भन्छ झिक्नु निकाल्नु कनेदा होइन। वस्तुहरूलाई झिक्नु या निकाल्नुलाई के भन्ने कनेदा। अनि जम्या चिजहरूलाई निकाल्नुलाई के रहेछ फनेदा। ल ओके। दुई हाछन त्यही खरे खोलाको फादागी भुइँमा चाहिँ नमो ताक्ता कान्दै हो, एकदमै कडा छ नि त। खुरम त्यसो भए खोहाप होसु र यो खोहाप होसु भन्नेबाट के आउने रे, के भन्ने पुरी सिधा, मतलब पुर्याएगेसयो, पुर्याया गेसयो, खोहापबाट पुरी त त। हुबी बोसुबाट के रहेछ पारादुरिदा। नबिर्सन हो, म भोलि सोध्छु फेरि। ओनुल हारु चोङ्गिल फिगा उन्दा गयो, आज दिनैभरि पानी आउँछ भनेर भन्छ। खुरम कोङ्क्रिटु थासरोल नेइलो, कङ्क्रिट खनाउने काम भोलितिर के गर्ने, भोलितिर पोस्टपोन गर्नु परेन। आज गर्नुपर्ने जुन कङ्क्रिट खनाउने काम हो त्यो आज त पानी पर्छ, के गर्नु पर्यो भोलितिर मिरुवाया, सरी मिरुवाया गेसयो, मिरुवाया गेसयो। ल यो तरिका लाउनु होला। च्याप्टर गाह्रो छैन के, अलिकति हजुरहरूलाई मिनिङ अलिक कुनै कुनै त्यस्तो उलाएको होला, च्याप्टर गाह्रो होइन। तपाईँले यति ढुक्क हुनुहोस् कि तपाईँहरूको लागि जस्तो नयाँ छ नि यो, त्यस्तै हाम्रो लागि पनि यो नयाँ हो, बुझ्नुभयो? यो तपाईँलाई पनि नयाँ हो, हामीलाई पनि नयाँ हो कि सबैलाई नयाँ हो यो च्याप्टरहरू नै। त्यही भएर गाह्रो छैन भनेपछि मान्नुहोस् न, गाह्रो छैन। म जस्तोलाई गाह्रो छैन, तपाईँ जस्तोलाई कहाँ गाह्रो हुन्छ, होइन? ल तपाईँ र म एउटै त हो नि, मभन्दा ट्यालेन्ट हुनुहुन्छ हजुर। त्यही भएर केही छैन भनेर चिलमा पढिदिने, मिनिङ घोकिदिने हो, बस त्यति हो। अब यो अहिले तपाईँको र मेरो दुइटैको लागि नयाँ हो। अब यो सेसन सकिएपछि बल्ल हामीलाई पुरानो हुन्छ यो भन्ने पाइन्छ क्या, नत्र अहिले कहाँ के छ हामीहरूलाई पनि थाहा नै हुँदैन। कहाँ हुन्छ त नि, पहिला थिएन, पहिला कति वर्ष छ, लगभग 2 वर्षसम्म 50 च्याप्टरवाला पढाइयो, अनि 6 वर्ष जति 60 च्याप्टर पढायो, होइन? म त कोरिया गएदेखि नै पढाउन थालेको हो नि त अनलाइनमा, म त प्रायः अनलाइन स्टुडेन्ट बढी हुनुहुन्थ्यो त्यतिखेर। अनि यो पुरानो किताबको त कहाँनिर कुन शब्द पछि के आउँछ सबै कण्ठ भइसकेको थियो, त्यति मेहनत गर्यो भरे चिल्लै यस्तो आइदियो। यसलाई कण्ठ पारेर 3 महिना 3 वर्ष लाग्छ। कण्ठ नि कस्तो भने यो नहेरिकन पढाउन के, कहाँ सकिन्छ यो वर्ष? कस्तो हो के 26मा हुने भन्ने कुरा थियो, सडनली भइदियो। ल छुमुन र्याङ्गी मान्था, छुमुन र्याङ्गी मान्था भनेको अर्डरका मात्रा धेरै छन्। छागबुल सदुरुदा, सदुरुदा भनेको छिटो छिटो गरौँ, हतार हतार गरौँ। त्यस्तै छाजेका फुचोके हो, छाजे भनेको मेटेरियल सामग्रीहरू अपुग भयो, के गर्ने? छाङ्गो एस खाजे आया गेसयो। अब यसलाई बनाउँदा यो पछाडि ए अगाडिको दा काटेर निका उनिका हाल्ने है, निका हाल्ने, अनि यो पछाडिको दा काटेर या गेसयो हाल्ने है, अ आया गेसयो, वा आया गेसयो। खाजे ओदाबाट मैले यो ओदा नै काट्दिएँ, वाया गेसयो है त। ल मुरी छाल हुरुजी आन्था, पानी राम्रोसँग बहेको छैन, त्यसो भए के गर्ने? हात छनौल छुन्छला त, त्यसो भए त्यो नदीलाई सफा गर्नुपर्ने भयो। हेया गेसयो, हेया गेसयो। अनि यता चाहिँ निका उनिका भनेपछि आनु निका। छेफुमी यो सोनसाङ थोल्सुइता, सोनसाङ भनेको के हो? हानि नोक्सानी, सोनसाङ भनेको हानि नोक्सानी। अब सोनसाङ थोइदा भनेको नोक्सान हुन सक्छ अथवा कुनै टुटफुट हुन सक्छ, सामान टुटफुट हुन अथवा नोक्सान हुन सक्छ। के गर्ने हो? वानछुङ जेरो फोजाङ हेया गेसयो, यसलाई हेया गेसयो भन्ने है त। ल मुल्ते मुने छाको बाघी हिमदुरयो, पानीको कारणले काम गर्न गाह्रो भएको छ, त्यसो भए के गर्नु पर्यो? मुरुल पेया गेसयो, पेया पानीलाई निकाल्नु पर्यो हैन। हुन्दु के अरे हिमदु निका, हिमदु निका तल वाक्य यसरी भन्छु। ल संवादमा जाउँ, संवादमा। ए खरे खोलाहरू कि यहाँ छन्, अनि यो जमेको चिजलाई के भन्ने रहेछ? यो यहाँ थुप्रिएको चिजलाई सेसनमूल हटाउनुलाई यो अब छुन्सल आधा सफा गरेको अथवा फनेदार निकालेको भन्ने हो। ल ओके। 여기가 오늘 준설 작업을 할 곳이에요. 반장님, 수풀 때문에 작업하기 힘든 것 같아요. 물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요. 그리고 반장님, 그동안 비가 많이 안 와서 저쪽은 옥이 딱딱하게 굳어 있어요. ल ओके। 여기가 오늘 준설 작업할 곳이에요. यो के आज सरसफाइ सफाइ गर्ने ठाउँ यही हो हैन? यो चाहिँ आज सफाइ काम गर्ने ठाउँ हो नि। हात छन् भनेको यस्ता खरे खोलाहरूमा थोसागा मानिसाएस, थोसा त्यो बलौटे माटोहरू हैन, माटो र बालुवा मिसिएको उहरू धेरै थुप्रिएर मुरी छाल हुरुजी मोथाने हो, पानी चाहिँ राम्रो बहन सकेन नि त, मोथाने हो, सकेन नि त। यहाँ माटो धेरै थुप्रिएर पानी राम्रोसँग बहन सकेन नि त। सिगानी मानी खल्लिगेसयो, समय चाहिँ अलि धेरै लाग्ने भइहाल्यो। अस मूलभूत पेप्सिदा, अस भनेको ल छिटो छिटो है, सबभन्दा यो बुत्थ भनेपछि पहिला हुन्छ नि त, सबभन्दा पहिला पानी पेप्सिदा निकालौँ। ल समय चाहिँ अलिक बढी लाग्ने भयो नि त, ल छिटो पानी पहिला निकालौँ। यो बुत्थ भनेको छेल मन्जा होइन र, हो पानी पहिला निकालौँ। खान्जाङनिम ओ क्याप्टेनज्यू, सुफुल तेमुने यो झाडीको कारणले गर्दा, सुफुल पानीमा रहेको त्यो झाडीहरू त्यो कारणले गर्दा छाग भागी हिन्दुलगत काथायो, छाग भागी काम गर्न यो यस्तो गर्ने है, भिएसटी सँग गी जोडेर लगत्तै एडजेक्टिभ आउँछ भने, भिएसटी सँग गी जोडेर लगत्तै एडजेक्टिभ आउँछ भने अर्थ नभन्ने। भिएसटीमा यो गी जोडिया छ, लगत्तै के छ एडजेक्टिभ छ भने त्यो गीको अर्थ के भयो न। छाग भागी काम गर्न हिमदुलगत काथायो गाह्रो होला जस्तो छ। मुरुल पेगी जने पानी निकाल्नुभन्दा अगाडि खुल्छाकिरो एक्साभेटरले सुफुरुल मञ्च छेग हेयागेसयो। सुफुल भनेको झाडीलाई पहिला के गर्नु पर्यो, हटाउनु पर्ने भयो है। ल क्याप्टेनज्यू, झाडीको कारणले काम गर्न अलिक गाह्रो जस्तो छ, पानी निकाल्नुभन्दा अगाडि त्यो एक्साभेटरले झाडीलाई पहिला हटाउनु पर्नेछ। खुरक्खे हाजियो, त्यसै गरौँ न त। खुदाउमे, खुदाउ भनेको त्यो बेलामा, त्यो बेला भनेको जमेदेखि अहिलेसम्म के त्यस अवधिभर के अरे त्यो सरी खुदाउ भनेको त्यो काम गर्ने अवधिभर, त्यो अवधि भनेको काम गर्ने अवधिभर हुबी होसुरो, हुबी भनेको तपाईँको पानी सोच्ने पाइपद्वारा थोसारल, थोसा भनेको के रहेछ त्यो बलौटे माटो, पारा थुरिनुन्गे छोकेसयो, सोच्ने कुरा त्यसलाई निकाल्ने कुरा राम्रो होला, त्यसै गरौँ रे। त्यस ठाउँ, त्यो ठाउँ भनेको त्यसपछि खुथोङवान र मैले खुथाउँ ऊ भने है, खुथोङवान खु थाउम, ठाउँ भनेको पछि, त्यसपछि, त्यसपछि र खुथोङवान भनेको त्यो बेला पानी तान्छ, लेदो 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 बनाएर तान्ने। ल अब यसमा तपाईँले सबभन्दा पहिला काम के गर्छ भनेर के भन्नुहुन्छ? गलत, पहिला झाडी फाल्छ, पहिला झाडी फाल्छ। ल फेरि यहाँ चाहिँ आज सरसफाइ गर्ने काम गर्ने ठाउँ रहेछ नि त। हजुर यो हाछने, हाछनको यो खोलामा त्यो थोसा धेरै थुप्रिएर पानी राम्रोसँग भएन, सिगान धेरै समय बढी लाग्ने भएकोले ल पहिला पानी निकालौँ भन्यो है। यसले चाहिँ भन्नलाई के भन्यो, पहिला पानी निकालौँ भन्यो। अनि उसले के भन्छ भने क्याप्टेनजी हो यो झाडीको कारणले काम गर्न गाह्रो होला जस्तो छ, पानी निकाल्नु अगाडि एक्साभेटरले झाडी पहिला हटाउनु पर्ने भयो। पहिला के गर्नु पर्यो, झाडी हटाउनु पर्यो क्या। अनि त्यसै गरौँ रे खुदाउमे भनेको त्यसपछि, खुथाउमे त्यसपछि, हुबी होसु भनेको सोच्ने उसले चाहिँ पाइपले थोसा त्यो माटोलाई सोच्दाखेरि राम्रो होला। ल पहिला त झाडी हटाउनु पर्यो, बल्ल पानी सोच्ने रहेछ नि त। अनि पानी सँगसँगै त्यो लेदो माटोलाई पनि अब सँगसँगै तान्ने हो क्या। यदि कहीँ कस्तो हुन्छ भने पानी नै छैन, सुक्खा छ, माटो मात्रै छ भने त्यसलाई पानी हालेर भए पनि लेदोसँगै तान्ने हो होइन। खुरीको फान्जाङनिम अनि क्याप्टेनजी हो खुथोङवान, यो खुथोङवान भनेको त्यो बेला, त्यो अवधि, त्यो अवधि भनेको अहिलेसम्म। फिगा मानी आनुवा पानी धेरै नआएर छ चोगुन हुगुन ताकताक आगे खुदैछ। अब त्यतातिरको माटो के छ, पानी नै नपरेको भएर एकदम कडासँग जमेको छ। अब त्यो जमेकोलाई के गर्नु पर्यो, पानी हाल्नु पर्यो, लेदो बनाउनु पर्यो होइन। प्रेसरले चाहिँ अब पानीको प्रेसरले हालेर लेदो बनाउनु पर्यो, अनि सँगै तान्नु पर्यो क्या। त्यस्तो। खुरम खुगोसुन खोहा होसुर हो, उच्च प्रेसरको पाइपद्वारा पानी छर्केर मुरुल पुर्यास पानी छर्केर हुगुल फुदुरप्के मान्दुप सिधा माटोलाई के गरौँ, नरम बनाऊ, अनि त्यस पछाडि लेदो बनेपछि तान्न के हुन्छ, सजिलो हुन्छ है। ल मैले यहाँबाट भोलि कन्टिन्यू गर्छु। यसलाई त आनन्दले आरामसँग पढ्नुपर्छ। यो हुन त भोलि भ्याउने हो, जसरी नै आनन्दले गरौँ।